2083 साल भाद्र महिनाको 12 गते पूर्णिमा जनै पूर्णिमा रक्षाबन्धनको दिन रहेको छ। यो दिनमा बिहानदेखि बेलुकासम्म के के गर्नुपर्छ, के गर्नु हुँदैन र समग्रमा जनै पूर्णिमा, रक्षाबन्धन, ऋषि तर्पण यो विषयमा मैले समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन अनुरोध गर्छु। 2083 साल भाद्र 12 गते अत्यन्तै महादुर्लभ र महाशुभ योग परेको छ। यस दिन शुक्रबारका दिन श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि बिहान 9 बजेर 16 मिनटबाट प्रारम्भ तपाईँको हुनेछन्। त्यसपछि चाहिँ प्रतिपदा सुरु हुने रहेछ र शतभिषा नक्षत्र रहनेछन्, अतिगण रहेको छ। चन्द्रमा यस दिनमा चाहिँ विशेष गरेर कुम्भ राशिमा रहनेछन्। आनन्दी योगमा सौमी योग परेको छ। यस दिनको घडी पला 12 घडी 46 पला, सूर्योदयको समय बिहान 5 बजेर 41 मिनटमा, सूर्यास्त 6 बजेर 27 मिनटमा हुनेछन्। यस दिन पञ्चक पनि परेको छ। ऋषि तर्पणी जनै पूर्णिमाको दिन परेको छ। रक्षाबन्धन परेको छ। कुम्भेश्वर गोसाईकुण्ड पशुपतिनाथ मेला र गोहीपन सांस्कृतिक दिवस डेलदुडा र यसै गरी भाग्य जात्रा सोल्लु दुधकुण्ड मेला, मुक्तिनाथ ताप्तुङ अङ्गा मेलाहरू आदि यसरी विशेष गरेर परेका छन्। धेरै नै यो दिनमा चाहिँ एउटा राम्रो दिन पनि परेको छ, जसका कारणले गर्दाखेरि रक्षाबन्धनको दिनमा के गर्नुपर्छ, जनै पूर्णिमाको दिन पनि यही दिनमा परेको छ, के के गर्नुपर्छ भन्ने सम्पूर्ण जानकारीहरू मैले यहाँहरूको माझमा लिएर उपस्थित भइसकेको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। 11 गतेबाट नै पूर्णिमा तिथि सुरु भएका छन्। 2083 साल बिहान तपाईँको भाद्र 11 गते 8 बजेर 31 मिनटबाट पूर्णिमा तिथि प्रारम्भ हुनेछन् भने यसै दिनमा श्री शिव पार्वती यो विशेष गरेर दिन पनि परेको छ र तपाईँको होम गर्ने, रुद्री गर्ने साइत पनि परेको छ र 12 गते गएर रक्षाबन्धन, साथमा चाहिँ तपाईँको जनै पूर्णिमा आदि रहेका छन्। रक्षाबन्धन र जनै पूर्णिमाको म विशेष कुराहरू हजुरहरूको माझमा राख्दैछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र केही टिप्सहरू तपाईँले अवश्य गर्नुहोला। के गर्ने भनेर म अन्तमा त्यो भिडियोमा बताउनेछु। सबैजनाले यो कुरालाई एकदमै ख्याल गर्नुहोला। श्रावण शुक्ल पक्षको पूर्णिमा तिथिलाई नै श्रावणी पूर्णिमा तथा जनै पूर्णिमा भनेर भनिन्छ। यस दिन वैदिक सनातन र यसै गरी वर्ण धर्म मान्ने आदि अथवा ब्रह्माण्डी तागोहरूले विशेष गरेर यो दिनमा धागो बान्ने, ताउ बान्ने चलन रहेको छ। धर्म ईश्वरका साथमा विश्व विधिले चाहिँ वर्षभरि नै गरिएका अचानक अनाचार, दुष्कर्म, दुष्व्यवहारको दुराचारको प्रायश्चित गरेर दुष्परिणामको निराकरण गरी श्रावणी कर्म तथा गणस्नान, ऋषि पूजन, तर्पण, ऋषि तर्पणी आदि उपकर्म जस्ता विशेष कृत्यहरू समापन गर्ने विधान रहेको छ। र ब्रह्मा, विष्णु, रुद्र एवं तेन्दु देवताहरूलाई आह्वानित गरेर पवित्र जनैलाई मन्तर्ने र यसै दिनमा चाहिँ यो पवित्र गरी शक्ति सम्पन्न तुल्याइएका जनैहरू पुरानो जनैलाई त्यागेर नयाँ जनैहरू धारण गर्ने फेर्ने पूर्णिमालाई नै यो जनै पूर्णिमा भनिएको र गरिएको हो। यसै दिन रक्षासूत्र समेत देवताहरूलाई विभिन्न आह्वान गरी हातमा बाँधिने भएका कारणले आजकै दिनलाई रक्षाबन्धन पनि भन्ने गरिन्छ। त्यसै कारणले यस दिन बिहानै दैनिक रूपमा बिहानै उठ्नुपर्छ। ब्रह्म मुहुर्तमा जल, यसमा चाहिँ थोरै जौ, तिल, कुश राखेर आफूले स्नान गर्नुपर्छ। त्यो सम्भव नभएमा तपाईँ विशेष गरेर नदी, गङ्गाजल आदि त्यस्तो ठाउँमा, तलाउमा, जलाशयमा गएर स्नान गर्नुपर्छ। पञ्चगव्य, भस्म, मृत्तिका, अपमार्ग आदि पवित्र औषधिहरू शरीरमा लेपन गरेर स्नान गर्नुपर्छ। मन्त्र उच्चारण गर्दै गरिने स्नानलाई गण स्नान भनिन्छ। सबैले सुन्ने गरी म उपरान्त पाप गर्ने छैन, यतिन्जेलसम्म गरेका पापलाई परब्रह्मा परमात्माले दया गरी नष्ट गरिदिनुहोस् भनी कायिका, वाचिका एवं मानसिक रूपमा प्रायश्चित गर्नु नै गण स्नानको मुख्य उद्देश्य हो। र गण स्नान गरिसकेपछि जनै मन्तरेका जनैलाई चाहिँ धारण गर्ने कृत्य यसै दिनमा रहन्छ। त्यसका कारणले यस दिन दीप, कलश, गणेश पूजन समेत गर्नुपर्ने हुन्छ र रुद्र अभिषेक गरी थालीमा सप्त ऋषिको कुशसहित निर्माण गरेर प्राण प्रतिष्ठा गरी या प्रतिमा थापना गरी पूजा गर्ने विधान छ। कश्यप, भारद्वाज, गौतम, अत्रि, जमदग्नि र वरिष्ठ विश्वामित्र आदि वशिष्ठकी पत्नी अरुन्धतीलाई सप्तऋषिका रूपमा पूजा गरिन्छ। त्यसपछि यज्ञोपवीत मन्तरेका र यसै गरी दान, रक्षाबन्धन आदि कर्म यस पूर्णिमामा गर्ने गरिन्छ। त्यसका कारणले यो ब्रह्मा प्राप्तिका सहायक वेद आदि शास्त्र तत्त्वको सूतक भएका कारणले जनैलाई चाहिँ यज्ञोपवीत भनिएको हो र यसको अर्को नाम हो ब्रह्मसूत्र। जनै नलगाएको व्यक्तिले धार्मिक कृत्य गर्ने नै अधिकार रहँदैन भनेर भनिएको छ। परम्परा अनुसारमा तपाईँको जनै नलगाउनेले पूजामा गणेश आदि देवतालाई जल चढाउँदा पनि जनै लगाउने वा गायत्री जप्ने, श्रवणी कर्म, आर्थिक उपकर्म गर्ने, देवता र पितृहरूलाई ब्रह्माण्डहरूलाई जनै दान गर्ने जस्ता जनै सँगसँगै सम्बन्धित नियमहरू विशेष गरेर शास्त्रमा बताइएका छन्। यी पालना नगर्ने जनैको ठाउँमा विशेष उत्तरीय वस्त्रहरू राखेर या ताल बाँधेर श्रद्धाका साथमा सभ्य अपवश्यको व्यवहार गर्दछन् र शास्त्रीय नियम अनुसार निर्माण गरी विभिन्न मन्त्रीय गरिएका जनैहरू लगाउनाले अभिष्ट फलको नाश भएर शुभ फलको प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। यसै कारणले पूर्णिमाको दिनमा जनैको पनि संस्कार गरेर मन्तरेर गरी राखिएको जनै एक वर्षसम्म फेर्न मिल्ने शास्त्रमा रहेको छ। अर्को वर्ष फेरि नयाँ जनै बनाउने, त्यसका साथसाथै पुराना बाँकी रहेका भए ती जनै पनि सँगसँगै मन्तर्नु मिल्छ र सबै अनि जति पनि जनैहरू जनैको धागो ताग्ने दोराहरू र यसै गरी शिखा पार्ने जस्ता पवित्रका साथ कुराहरू गर्नुपर्छ। यसरी नै गरिएका जनैका डोराहरू बनाउने र तन्दु देवता भनेर विशेष गरेर सम्बन्ध देवता पूजा गरिन्छ। ओम कार अग्नि सर्प सोम पितृ प्रजापति अनिल एवं यम र विश्वदेवा गरेर 9वटा डोरा विशेष गरेर देवताको पूजा गरिन्छ। यसै गरी जनैका साथसाथ ग्रन्थहरूमा ब्रह्मा विष्णु रुद्र देवताको पूजा गरिन्छ। त्यसपछि चाहिँ ऋषिहरूको तर्पण गरिन्छ र कात्यायनी आफ्ना सखासूत्र ऋषिलाई पनि कृतज्ञ ज्ञापन गर्ने सन्तुष्टि पार्नका निमित्त तर्पणीय जलद्वारा कुशादि निर्मित पूजित ऋषिहरूमा तर्पण गर्ने कार्य भएकैले यस पूर्णिमालाई सप्त ऋषि तर्पणी पूर्णिमा पनि भन्ने गरिन्छ। यो दिनमा के के गर्नुपर्छ, ऋषि तर्पणमा किन गर्ने भन्ने कुराहरू हुन सक्छ। गुरुबाट आफूले पाएको फलको जुन गुरुबाट आफूले प्राप्त गरेको वेदादि शास्त्रीय ज्ञान तथा व्यवहारिक ज्ञानमा कर्म मलिन आउने गर्छ भने पढेको विद्यालाई सदैव ताजा राख्न कर्तव्य हुन सक्छ जान्छ। त्यसले यो विद्या नबिर्सियोस्, प्राप्त विद्याबाट नयाँ कुराको प्रविधि ज्ञानको आविष्कार होस् भन्ने र क्षमता विकास होस्, गुरुलाई साक्षी राखेर नयाँ नयाँ विषयको विज्ञानको भण्डार आफूमा रहोस् भन्ने ऋषि तर्पण गरिन्छ। यसै गरी विद्यामा मलिन, न्यूनता, हीनबोधता आदि कुनै पनि नआओस् भनेर ऋषि तर्पणका कृत्यहरू गरिने चलन छ। कुशका करोडौँ वर्ष, कुलका करोडौँ वर्ष पहिलेका ज्ञानवान पुर्खाहरूलाई पनि यस दिन सम्झिएर तर्पण गर्ने, उनको नाम उच्चारण गर्ने व्यक्तिले अत्याधिक अध्ययनका क्षेत्रमा तेज बुद्धिको वृद्धि प्राप्ति महसुस हुन्छ र यसै गरी यस दिन ऋषिहरूको प्रभावले विशेष ऊर्जा, शक्ति, आँट, जोस, बल, कुलमा ऋषिहरू अत्यन्त उत्कृष्ट वंशको वृद्धि हुनु रहन्छ र यसै गरी जनै पूर्णिमा, रक्षाबन्धन, जनै धारण गर्ने विधिहरू, मन्तरेका जनैहरूलाई ब्राह्मणहरूलाई दान गर्न सकिन्छ। तर यसै दिनमा ती मन्तरेका जनैहरू लगाउनुपर्छ। यसपछि पुरानो जनै चोखो ठाउँमा राख्नुपर्छ र नयाँ जनै धारण गर्नुपर्छ। 1008 नसके 108, त्यो पनि नसके 10 पटक मात्र गायत्री मन्त्रको यो दिनमा जप गर्नाले सम्पूर्ण मनोकामना पुरा हुन्छन्। पुरानो जनै निकाल्नुपर्छ र त्यसपछि गुरुबाट रक्षाबन्धन बाँध्नुपर्छ। अन्तमा हातमा जल लिएर सङ्कल्प गर्नुपर्छ र यसै गरी नयाँ जनैलाई गङ्गाजल, कुशादि, पञ्चमित, श्रीखण्ड, अन्य सुगन्धित पदार्थ पवित्र गराई वैदिक मन्त्रद्वारा अभिषेक गरिसकेपछि विभिन्न देवताहरूको आह्वान गरी पूजन गरी शक्ति सम्पन्न बताइएको यस मन्त्रद्वारा जुन ब्रह्मचार्य, सामर्थ्य, तेजस, सदाचार स्वयं प्राप्त हुने विधिपूर्वक जनै लगाउनाले भूत प्रेत आदि दुःख कष्ट भयबाट मुक्ति मिल्छ र व्यक्तिमा कुशाग्र बुद्धि, तीव्र स्मरण शक्तिको शीघ्र प्राप्ति हुन्छ। विवेकशीलता, निर्णय र समर्थन विशेष गुरु ब्रह्मसूत्र धारण गर्दा प्राप्ति हुन्छ। यसै गरी पौराणिक कथा अनुसार, प्रसङ्ग अनुसार 12 वर्ष युगमा चाहिँ सत्ययुगमा 12 वर्षसम्म चलेको दैत्यराज विरुद्धसँग युद्धको क्रममा देवताहरूको कल्याणका निमित्त देवराज इन्द्रले पनि देवगुरु बृहस्पतिले श्रवण शुक्ल पूर्णिमा तिथिमा रक्षाबन्धन गरिएको डोरो बाँधेर अत्याधिक बल प्राप्त गरेका थिए र यही रक्षासूत्र प्रभावले देवराज इन्द्रले आफू सुरक्षित रहेर दैत्यलाई हराउन सफल भएका थिए। आसुरी प्रविधि नराम्रो शक्तिबाट मुक्ति कामनाका लागि हातमा रक्षाबन्धन बाँध्ने चलन छ र रहेको छ। त्यसैले अत्यन्त बलशाली राजा बलि पनि रक्षासूत्रले बाँधिएको प्रसङ्गले उल्लेख गरी रक्षाबन्धन बाँध्ने चलन छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा म उपस्थित हुनेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्। राधे राधे।